जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। म्यादी प्रहरी वा निर्वाचन प्रहरीको भारी संख्यामा विज्ञापन खुलाएको छ। जम्मा मागको संख्या 1,33,980 जनाको लागि यो विज्ञापन खुलाएको छ। आज म तपाईहरुलाई यो भिडियो मार्फत सम्पूर्ण जानकारी दिन गइरहेको छु। यसमा फार्म भर्नको लागि कति शैक्षिक योग्यता चाहिन्छ, कति उमेर चाहिन्छ, सम्पूर्ण जानकारी दिन गइरहेको छु। तपाईहरु भिडियोलाई अन्तिमसम्म हेर्नु। यहाँ रहेको छ नेपाल सरकार गृह मन्त्रालय, नेपाल प्रहरी प्रधान कार्यालय, मानव स्रोत विकास विभाग, भर्ना छनौट शाखा, नक्साल, काठमाडौँ। निर्वाचन प्रहरी भर्ना सम्बन्धी सूचना। प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि स्वीकृत निर्वाचन प्रहरी भर्ना छनौट नियुक्ति तथा परिचालन सम्बन्धी एकीकृत नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बल नेपाल कार्यविधि 2082 अनुसार निर्वाचन प्रहरी भर्ना गर्नुपर्ने भएकोले देहाय बमोजिमको योग्यता पुगेका नेपाली नागरिकहरूबाट स्वयं उपस्थित भई दरखास्त आह्वान गरिन्छ। एक नम्बरमा यहाँ पद के रहेको छ? निर्वाचन प्रहरी। अब दुई नम्बरमा माग पद संख्या 1,33,980 जनाको लागि यो विज्ञापन खुलाएको छ। भारी संख्यामा विज्ञापन खुलाएको छ। तीन नम्बरमा दरखास्त दिने मिति 2082 9 महिना 25 गतेदेखि 2082 10 महिना 1 गतेसम्म, समय बिहान 10 बजेदेखि 4 बजेसम्म, सार्वजनिक बिदाको दिन समेत। कहिलेदेखि कहिलेसम्म? 2082 9 महिना 25 गतेदेखि 2082 10 महिना 1 गतेसम्म तपाईहरु दरखास्त फारम भर्न सक्नुहुन्छ। 4 नम्बरमा दरखास्त फारम पाइने र बुझाउने स्थानहरू जिल्ला प्रहरी परिसर काठमाडौँ, ललितपुर, भक्तपुर र जिल्ला प्रहरी कार्यालय सबै। तपाईहरु आफ्नो आफ्नो जिल्लाबाट पनि फर्म भर्न सक्नुहुन्छ। यहाँ 5 नम्बरमा निर्वाचन प्रहरीमा भर्ना हुन आवश्यक योग्यता र प्राथमिकताका आधार। अब यहाँ हेर्नु, यसमा भर्ना हुनको लागि आवश्यक योग्यता के के चाहिन्छ यहाँ हेर्नु। उमेरको हद, आवश्यक योग्यता र निर्वाचन प्रहरी छनौट प्राथमिकताका आधार। यहाँ उमेरको हद पहिला यहाँ हेर्नु। उमेरको हदको कुरा गर्दाखेरि दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भई 54 वर्ष ननागेको। कति वर्ष? 18 वर्ष पुरा भई 54 वर्ष ननागेको। जन्ममिति 2028, यहाँ जन्ममिति 2028 10 महिना 1 गतेदेखि 2064 10 महिना 1 गतेसम्म। यदि तपाईहरुको उमेर 18 देखि 54 को बिचमा छ भने तपाईहरु यसमा फर्म भर्न सक्नुहुन्छ। अब यहाँ आवश्यक योग्यताको कुरा गर्दाखेरि यहाँ हेर्नु, 1 नम्बरमा नेपाली नागरिक हुनुपर्ने, 2 नम्बरमा साधारण लेखपढ गर्न जान्ने, 3 नम्बरमा नैतिक पतन देखिने कुनै फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको, 4 नम्बरमा भर्ना हुने समयमा कुनै राजनैतिक दलको सदस्य नरहेको, 5 नम्बरमा शारीरिक तथा मानसिक रूपले स्वस्थ रहेको, 6 नम्बरमा आतंककारी एवं यहाँ विध्वंसात्मक सङ्गठनको सदस्य नरहेको, 7 नम्बरमा पुरुषको हकमा घटीमा उचाइ 5 फिट, छाती 31-33 इन्च, तौल 50 केजी र महिलाको हकमा यहाँ घटीमा उचाइ 4 फिट 10 इन्च, तौल 42 केजी भएको। कति कति? पुरुषको हकमा 5 फिट, उचाइ कति? 5 फिट, त्यसै गरी यहाँ छाती 31-33, तौल 50 केजी। महिलाको हकमा यहाँ उचाइ 4 फिट 10 इन्च र यहाँ तौल 42 केजी हुनुपर्छ। 8 नम्बरमा महिलाको हकमा गर्भवती नभएको नरहेको। अब यहाँ रहेको छ निर्वाचन प्रहरी छनौट प्राथमिकताका आधार। 1 नम्बरमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालको सेवाबाट निवृत्त भरण वा उपदान प्राप्त पूर्व सुरक्षाकर्मी वा पूर्व वनरक्षक भएको, नेपाली सेना, नेपाल प्रहरी वा सशस्त्र प्रहरी बल नेपालमा यहाँ विक्रमसम्म 2081 माघ 1 गतेदेखि 2082 पौष मसान्तसम्म विभिन्न पदमा भर्नाका लागि आवेदन दिई शारीरिक तन्दुरुस्ती र स्वास्थ्य परीक्षणमा उत्तीर्ण भएकाको हकमा प्रवेश पत्र पेश गर्ने व्यक्ति, यसअघि सम्पन्न भएका प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहका निर्वाचनमा म्यादी प्रहरीको रूपमा भर्ना भई सन्तोषजनक काम गरेका व्यक्ति, विदेशी मित्र राष्ट्रका सुरक्षा निकायमा काम गरी सेवानिवृत्त भएको नेपाली नागरिक। यदि तपाईहरु अब पहिला नेपाल प्रहरी थियो, अहिले तपाईहरुको अवकाश भएछ भने तपाईहरुको प्राथमिकता दिनेछ। तपाईहरु यदि योभन्दा पहिला म्यादी प्रहरीमा जागिर खाएको थियो भने तपाईहरुलाई प्राथमिकता दिनेछ, त्यो यहाँ भनेको छ। 6 नम्बरमा सम्पर्क मिति तथा स्थान। अब तपाईहरुको सम्पर्क मिति कहिले हुन्छ यहाँ हेर्नु। मिति 2082 10 महिना 4 गते तपाईहरुको सम्पर्क मिति हुन्छ।
स्थान दरखास्त दर्ता गर्ने सम्बन्धित प्रहरी कार्यालयहरूमा। समय बिहान 11 बजे। छनौट सम्बन्धी यहाँ रहेको छ। छनौट प्रारम्भ हुने मिति 2082 10 महिना 5 गतेदेखि 2082 10 महिना 9 गतेसम्म। अन्तिम नतिजा प्रकाशन मिति 2082 10 महिना 12 गते अन्तिम नतिजा प्रकाशन हुन्छ। यहाँ प्रशिक्षण तालिम सुरु हुने मिति 2082 10 महिना 25 गतेदेखि 2082 10 महिना 24 गतेसम्म, सार्वजनिक बिदाको दिन समेत। तपाईहरुको तालिम कहिलेदेखि सुरु हुन्छ? 2082 10 महिना 15 गतेदेखि 2082 10 महिना 24 गतेसम्म। 8 नम्बरमा निर्वाचन प्रहरीको कार्य अवधि बारे यहाँ रहेको छ। तपाईहरु यहाँ हेर्नु 8 नम्बरमा। क नम्बरमा नियुक्ति पाएको मितिले जम्मा 40 दिन वा नेपाल सरकारले तोके बमोजिम हुनेछ। ख नम्बरमा नेपाल सरकारले निर्वाचन अवधिको आधारमा निर्वाचन प्रहरीको कार्य अवधि हेरफेर गरेमा सोही बमोजिम हुनेछ। अब यहाँ 9 नम्बरमा हेर्नु, निर्वाचन प्रहरीका सेवा सुविधाका शर्तहरू यहाँ रहेको छ। यहाँ क नम्बरमा निर्वाचन प्रहरीको लागि नेपाल प्रहरी जवानको सुरु तलब स्केल सरह प्रतिदिन प्रति निर्वाचन प्रहरीले रु 869 रुपैयाँ 40 पैसाको दरले 40 दिनसम्मको लागि रु 34,776 रकम उपलब्ध गराइनेछ। यहाँ ख नम्बरमा निर्वाचन प्रहरीलाई सम्बन्धित जिल्लाको नेपाल प्रहरीले पाए सरहको दर रेट अनुसार प्रति निर्वाचन प्रहरी 40 दिनको लागि खादान बापतको रकम निजको व्यक्तिगत बैंक खातामा उपलब्ध गराइनेछ। ग नम्बरमा निर्वाचनको क्रममा खटिने निर्वाचन प्रहरीलाई खटिएको ठाउँमा आउने र जाने तयारी स्वरूप प्रति निर्वाचन प्रहरी एक पटकको लागि एकमुष्ट रु 846 का दरले तयारी खर्च उपलब्ध गराइनेछ। घ नम्बरमा प्रतिदिन प्रति निर्वाचन प्रहरी रु 300 को दरले 4 दिनको लागि एकमुष्ट रु 1200 खाजा खर्च उपलब्ध हुनेछ। अङ्क नम्बरमा नेपाल प्रहरीको प्रधान कार्यालयबाट तोकिए बमोजिमको दर रेटको आधारमा पोसाक बापतको रकम उपलब्ध गराइनेछ। च नम्बरमा निर्वाचन प्रहरीलाई उपलब्ध गराइने सम्पूर्ण सेवा सुविधा बापतको रकम निजको व्यक्तिगत बैंक खातामा उपलब्ध गराइनेछ। 6 नम्बरमा कर्तव्य पालनको सिलसिलामा निर्वाचन प्रहरी घाइते भएमा निज स्वयंले र यहाँ मृत्यु भएको खण्डमा निजको नजिकको हकदारले नेपाल सरकारबाट तोकिए बमोजिमको क्षतिपूर्ति प्राप्त गर्नेछ। ज नम्बरमा निर्धारित अवधिभन्दा अगावै गैर हाजिर रहेमा वा जिम्मेवारी पूरा नगरी भागेमा त्यस्तो निर्वाचन प्रहरीलाई कुनै सुविधा बापत रकम उपलब्ध गराइने छैन। कुनै यहाँ मनासिब कारणले निर्वाचन प्रहरीले करार अवधिभन्दा अगाडि छाड्ने परिस्थिति भएमा 20 दिन वा सोभन्दा बढी दिन काम गरेको रहेछ भने काम गरेको दिनसम्मको सेवा सुविधा पाउनेछ। नियुक्तिको प्रक्रियामा रहेको अवस्थामा वा नियुक्ति भइसकेको भए तापनि निर्वाचन स्थगित वा रद्द भएमा त्यस्तो नियुक्ति स्वतः रद्द हुनेछ। अन्य सुविधाहरू निर्वाचन प्रहरी भर्ना छनौट नियुक्ति तथा परिचालन सम्बन्धी एकीकृत नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बल नेपाल कार्यविधि 2082 मा व्यवस्था भए बमोजिम हुनेछ। मिति 2082 9 महिना 24 गते यो विज्ञापन प्रकाशन गरिएको छ। अब तपाईहरुको लागि खुसीको खबर, किनभने अब म्यादी प्रहरी अथवा यो निर्वाचन प्रहरीको भारी संख्यामा विज्ञापन खुलाएको छ। यदि तपाईहरुको उमेर 18 देखि 54 वर्षको बीचमा छ र तपाईहरु साधारण लेखपढ गर्न जान्न सक्नुहुन्छ भने तपाईहरु यसमा एप्लाई गर्न सक्नुहुन्छ, फारम भर्न सक्नुहुन्छ। जम्मा मागको संख्या 1,33,980 जनाको लागि यो विज्ञापन खुलाएको छ। कति जनाको लागि? एक लाख यहाँ 33,980 जनाको लागि विज्ञापन खुलाएको छ। भारी संख्यामा विज्ञापन खुलाएको छ। यदि तपाईहरुको उमेर पुगेको छ भने तपाईहरु फर्म भर्नु। ल त आजको लागि यति नै। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु। मनमा केही जिज्ञासा छ भने कमेन्ट पनि गर्नु। आजको लागि यति नै। हस्त नमस्कार।